नमस्ते सबैजनामा, welcome to Thakur FX. म फेरि पनि नयाँ टपिक लिएर उपस्थित भइसकेको छु। कृपया ध्यान दिएर यो भिडियो पुरा हेर्नुहोला र वाच गरिदिनु होला। यदि तपाईहरु पनि गोल्डमा सिरियसली सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यो यहाँ विकली प्र्याक्टिकल ट्रेडिङ सिकाउँछु। धेरै ट्रेडरहरू एन्ट्री खोज्छन् तर ट्रेड प्लान बनाउँदैनन्, त्यही नै सबभन्दा ठुलो मिस्टेक हो। यदि तपाईहरु पनि प्लान बिना ट्रेड लिनुहुन्छ भने लस अलमोस्ट पक्का हो। यति कुरा चाहिँ विचार गर्नुहोला, यति कुरा ध्यान दिनुहोला। ट्रेड प्लान के हो र ट्रेड प्लान गर्ने कसरी, त्यो कुराको म हल्का एक्सप्लेन गर्छु आज म नयाँ टपिक लिएर। यही नै हो ट्रेड प्लान के हो, कसरी बनाउने, यही टपिकमा हामी आज कुरा गर्नेछौँ। ट्रेड प्लान भनेको के हो? एन्ट्री लिनुभन्दा अगाडि बनाएको पुरा प्लान यसमा हुन्छ। एन्ट्री कहाँ, स्टप लस कहाँ, टार्गेट कहाँ, रिस्क कति, यो कुरा चाहिँ हाम्रो ट्रेड प्लानमा, अब सब कुरो ट्रेड प्लानमै यो पर्छ। एन्ट्री कहाँ लिने, स्टप लस कहाँ राख्ने, रिस्क कति हुन्छ हाम्रो, त्यो कुराहरू प्लानमा पहिले नै गर्नुपर्छ। ट्रेड लिनुभन्दा अगाडि नै हाम्रो स्टप लस कहाँ हुन्छ, एन्ट्री कहाँ हुन्छ र टार्गेट कतिको हुन्छ, त्यो कुरा सब हेर्नुपर्छ। ठाकुर एफएक्स रुल, प्लान बिना ट्रेड ग्याम्बलिङ हो। प्लान बिना ट्रेड चाहिँ ग्याम्बलिङ हो। यदि तपाईहरु पनि यस्तो स्टेप बाई स्टेप ट्रेडिङ सिक्न चाहनुहुन्छ भने ठाकुर एफएक्सलाई सब्स्क्राइब गर्नुहोला, किनभने यहाँ बिगिनरदेखि एडभान्ससम्म सब एक्सप्लेन गर्दैछु। किन ट्रेड प्लान इम्पोर्टेन्ट हो हाम्रो लागि? किन ट्रेड प्लान इम्पोर्टेन्ट हो हाम्रो लागि? प्लान भयो भने इमोसन कन्ट्रोल हुन्छ, र्यान्डम एन्ट्री हुँदैन, लस पनि कन्ट्रोल हुन्छ। प्लान भएन भने ओभर ट्रेड, प्यानिक, लस दुवै हुन्छ। यही कुरालाई हेरेर हामी ट्रेड गर्छौँ। बिफोर एन्ट्री चेकलिस्ट, यो कुरा चाहिँ एन्ट्री लिनुभन्दा अगाडि नै चेक गर्नुपर्छ। के के चेक गर्ने हो? अब एन्ट्री लिनु अगाडि यो चार कुराहरू चेक गर्नुहोला। स्ट्रक्चर, हाम्रो स्ट्रक्चर चाहिँ के भनिरहेछ त्यो कुरो मेन चिज चाहिँ यो स्ट्रक्चर हेर्नुपर्छ। स्ट्रक्चरले के भनिरहेछ र ट्रेन्ड के छ, ट्रेन्ड के चलिरहेछ, अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो, हायर हाई बनाइरहेछ कि लोवर लो बनाउँदै आइरहेछ। सपोर्ट र रेजिस्टेन्स, दोस्रो नम्बरमा सपोर्ट र रेजिस्टेन्स प्राइस इम्पोर्टेन्ट एरियामा छ कि छैन। र्यान्डम प्लेस एन्ट्रीबाट लिनु हुँदैन, र्यान्डम प्लेस एन्ट्रीबाट लिनु हुँदैन, र्यान्डम प्लेसबाट एन्ट्री चाहिँ लिनु हुँदैन। थर्डमा छ हाम्रो लिक्विडिटी। लिक्विडिटी हाई लोतिर स्टप हन्ट हुन सक्छ। लिक्विडिटी क्लियर छ कि नै त्यो कुरो पनि हेर्नुपर्छ। र लास्टमा कन्फर्मेसन, डाइरेक्ट एन्ट्री नगरिकन हामी वेट गर्छौँ। डाइरेक्ट एन्ट्री लिनु पनि हुँदैन, हामी वेट गर्छौँ हाम्रो एन्ट्री पोइन्टमा जोनमा छ कि यो कुराहरू। अनि रिजेक्सन क्यान्डल, वेट चाहिँ हामी रिजेक्सन क्यान्डलको गर्नुपर्छ। रिजेक्सन क्यान्डल एउटा टपमा बन्छ जस्तै यो, अनि इन्गल्फिङ क्यान्डल, इन्गल्फ गर्छ जसलाई एउटै क्यान्डलले अर्को क्यान्डललाई इन्गल्फ गर्छ, त्यसलाई नै इन्गल्फिङ भन्छ। स्ट्रङ मुभ, इन्गल्फिङ र स्ट्रङ मुभ भयो भने हामी ट्रेड प्लान गर्न सक्छौँ। Thakur FX golden rule, confirmation बिना ट्रेड एन्ट्री रिस्की हुन्छ। इक्जाम्पल हेर्न अगाडि यदि तपाईहरु पनि ट्रेडमा सिरियस हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न र जोइन गर्न। यो च्यानलमा म सब कुरा स्टेप बाई स्टेप कभर गर्दैछु। अब हेर्छौँ हामी के भनिरहेछ यहाँ भनेर। अब स्ट्रक्चर हामी हेर्छौँ, जस्तै हामी इक्जाम्पल पनि हेर्छौँ स्ट्रक्चरले के भनिरहेछ। जस्तै कि हामी जाउँ 4 आवरमा।
4 आवरले के भनिरहेछ यो कुरा चाहिँ हेर्नुपर्छ। 4 आवरले के भनिरहेछ, यहाँबाट स्ट्रक्चरै यो हाई लागेर यहाँबाट स्ट्रक्चर ब्रेक भएको छैन। यही हाम्रो लो भने यो हो। यहाँबाट रिट्रेसमेन्ट लियो मार्केटले, यहाँबाट रिट्रेसमेन्ट लिएर अनि यसलाई ब्रेकआउट गरेर यो माथि माथि गइसकेको छ र यसलाई हाम्रो लो चाहिँ मेन यही हो, लो यो हो। हाम्रो लो अहिलेसम्म ब्रेक गरेको छैन यो, त्यही भएर बियरिस अहिलेसम्म सिफ्ट भएको छैन। यो बजारको कुरा हेर्ने हो भने अहिलेसम्म बियरिस सिफ्ट भएको छैन। यो जस्ट किन आएको छ भने यो हेरेर भन्नुहुन्छ भने यो जस्ट लिक्विडिटी लिन आएको हो। लिक्विडिटी हन्ट गरेर फेरि माथि अप ट्रेन्डमै छ मार्केट अहिलेसम्म। 4 आवरले भनिरहेको छ अप ट्रेन्डै छ अहिलेसम्म। र अब हेरौँ 1 आवरले एक घन्टाको स्ट्रक्चर के भनिरहेछ भनेर। एक घन्टाको हेर्ने हो भने यहाँसम्म हामी हेर्न सक्छौँ, धेरै पछाडि नगौँ, यहीँदेखि हामी हेरौँ। यहाँ हेर्ने हो भनेदेखि यहाँबाट यसलाई ब्रेक गर्यो मार्केट, यहाँ लो भइहाल्यो, जस्ट यो लो भइहाल्यो। यानि यहाँ हाम्रो के हो भनेदेखि हाम्रो हाई चाहिँ यहाँ लाग्यो हो। यहाँ मार्केट ब्रेक हुने बित्तिकै मोमेन्टम सिफ्ट भइहाल्यो यहाँ। अनि यो मोमेन्टम सिफ्ट हुने बित्तिकै स्ट्रक्चर चाहिँ यहीँबाट हाम्रो यहाँबाट भइहाल्यो, मोमेन्टम सिफ्ट यहाँ गरिहाल्यो। अहिले पछि के गरेको छ त्यो कुरो हेर्नु हुँदैन, हामी नयाँ हेर्छौँ। यहाँ गरेर यसले अर्को पनि ब्रेक अफ स्ट्रक्चर यो यसले गरेको छ। अनि हाम्रो लो कहाँ आइहाल्यो, सबभन्दा डिप पोइन्ट कुन हो हाम्रो, त्यो चाहिँ हाम्रो लो हो। सबभन्दा डिप पोइन्ट हेर्ने हो भने हाम्रो लो चाहिँ यहाँ भइहाल्यो। योभन्दा यो लो लगाएको छ, त्यही भएर हाम्रो स्ट्रक्चर चाहिँ यो भइहाल्यो। लो जस्ट मैले आइडेन्टिफाई मात्रै गरे हो यहाँ, यो हाम्रो लो भइहाल्यो। यो पहिलाको नै हो, यसलाई म डिलिट गरेर लो भइहाल्यो। यो स्ट्रक्चर ब्रेक भइहालेको छ, हाम्रो लो यो भइहाल्यो। अर्को ब्रेक अफ स्ट्रक्चर यसले गरेको छ यहाँ, अनि हाम्रो लो यहाँ सिफ्ट भइहाल्यो। अर्को चाहिँ यहाँ गरेको छ, यसले गरेको छ, हाम्रो लो सिफ्ट भएर यहाँ आइहाल्यो। यसको स्ट्रक्चरको मैले अलरेडी क्लास दिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ आइहाल्यो। यहाँबाट अब यसलाई यो लोलाई जबसम्म ब्रेक गर्दैन मार्केटले त्यतिखेरसम्म मार्केट बुलिस नै हो। यहाँ हेर्ने एक घन्टाको कन्फर्मेसन हेरेर स्ट्रक्चर के भनिरहेको छ त्यो कुरो, स्ट्रक्चर त भनिरहेको छ अहिलेसम्म बुलिस नै हो मार्केट, स्ट्रक्चर अहिलेसम्म भनिरहेछ बुलिस नै हो। अब हामी 5 मिनटको टाइम फ्रेममा कन्फर्मेसन हेर्छौँ। 15 मिनटमा रिजेक्सन र 5 मिनटमा कन्फर्मेसन हेर्छौँ। यहाँ हेर्ने हो भने 15 मिनटमा कहाँबाट रिजेक्सन लिएको हो त्यो कुरा हेर्नुपर्छ। यहाँबाट हामी हेर्न सक्छौँ, यहीँबाट रिजेक्सन लिएको हो। यहाँ आएर हामी यहाँ रिजेक्सन त यहीँबाट भएको हो, बजारले लिएको हो। 15 मिनटले यही भनिरहेछ रिजेक्सन। अनि यसले मोमेन्टम सिफ्ट, अनि हामी कन्फर्मेसन चाहिँ 5 मिनटमा खोज्छौँ। 5 मिनटमा यसले कन्फर्म गर्यो भने हामी एन्ट्री लिन सक्छौँ। यहाँ यसले लिक्विडिटी लिन पनि आयो। यहाँ पहिला तल आएको थियो, रिट्रेसमेन्ट लागेको थियो, अनि यहाँ हाम्रो यहाँ रिट्रेसमेन्ट लिएर माथि जान खोज्यो, तर लिक्विडिटी यसलाई नै भन्छ। लिक्विडिटी स्टप लस जहाँ बढी हुन्छ त्यही नै हो हाम्रो लिक्विडिटी। यहाँ आएर लिक्विडिटी लिने बित्तिकै यो इन्गल्फिङ क्यान्डल बनाएर यहाँबाट यो टार्गेट दिएको छ। हामी यहाँबाट पनि सर्ट एन्ट्री, लङ एन्ट्री लिन सक्छौँ यो स्ट्रक्चरसम्म। जस्ट मैले यो भेरी मैले देखाइदिएको मात्रै हो।
लिक्विडिटी र स्ट्रक्चरको क्लास जम्मै सब छ च्यानलमा, कृपया हेर्नुहोला। र लिक्विडिटी हेरेर अनि कन्फर्मेसन पछि एन्ट्री लिनु। कन्फर्मेसन यहाँ भइहाल्यो अनि एन्ट्री यहाँसम्म टार्गेट हामी गर्न सक्छौँ। टार्गेट यहाँसम्म गरेर अनि नयाँ बिगिनर ट्रेडरहरूले के गर्छन् भने मिस्टेक, बिगिनर ट्रेडरको मिस्टेक सबभन्दा ठुलो के भयो भनेदेखि रेन्डम एन्ट्री लिन्छन्, प्लान बनाउँदैनन्, एसएल इग्नोर गर्ने। यो एसएल इग्नोर गर्ने होइन, एसएल धेरै इम्पोर्टेन्ट हो। एसएल लगाउनु भएन भने तपाईँको एकाउन्ट पनि वास भइहाल्छ। त्यही भएर एसएल धेरै इम्पोर्टेन्ट हो। एन्ट्री लिनुभन्दा अगाडि नै एसएल कहाँ, टिपी कहाँ, अनि रिस्क कति लिइरहेको छु, कतिको प्रफिट भइरहेछ, त्यो कुराहरू हेर्नुपर्छ। यो कुरोहरू हेरेर हामी ट्रेडमा एन्ट्री लिन सक्छौँ अनि लस हुन्छ। एसएल इग्नोर गयो भने धेरै ठुलो लसबाट हामी बच्न सक्छौँ एसएल लगाएर। फाइनल मेसेज, ट्रेडिङमा सक्सेस हुन चाहनुहुन्छ भने एन्ट्री खोज्नुभन्दा पहिले प्लान बनाउनु सिक्नुपर्छ। एन्ट्री लिनुभन्दा अगाडि हामीले प्लान एउटा स्ट्रङ प्लान बनाउनु पर्छ। त्यही हिसाबले, स्ट्रक्चरको हिसाबले के भनिरहेछ र यो यसले अनि के गर्न खोजिरहेछ त्यो कुरोहरू पनि हेर्नुपर्छ। अनि त्यही गरेर हामी ट्रेड लिन्छौँ। ठाकुर एफएक्स रुल प्लान गर अनि प्लान गरेर मात्रै एन्ट्री लिनु, प्लान गरेर मात्रै एन्ट्री लिनु। यदि तपाईँहरू पनि ट्रेडिङमा लसबाट निस्किन चाहनुहुन्छ भने यो भिडियोको कुरा मैले भनेको कुराहरू यो भिडियोमा एप्लाई गरेर तपाईँहरू पनि ट्राई गर्नुहोला। कतिको रिजल्ट आउँदो रहेछ तपाईँहरूलाई थाहा भइहाल्छ। र यस्तै प्र्याक्टिकलको ट्रेडिङको लागि, कन्टेन्टको लागि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथमा सब्सक्राइब, ठाकुर एफएक्सलाई सपोर्ट। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई भन्नेछु एन्ट्रीको एडभान्स कन्फर्मेसन सिकाउने, त्यो मिस नगर्नलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।